दर्शकवृन्द नमस्ते। भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर सदाझैँ आज पनि हामी तपाईहरू माझ उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन नभुल्नुहोला। दर्शकवृन्द, हामीले भुन्टी नयाँ एपिसोड हेरे अनुसार भने बिचरी भुन्टीलाई माया गरी साथ दिने मान्छे घर परिवारमा ससुरा बुवा र टोकले दाइ बाहेक कोही पनि भएको छैनन्। जुन आफ्नो प्राणभन्दा पनि प्यारो श्रीमान भूपेन्द्रसँग भेट नभएको पनि धेरै बेर भइसकेको छ। भूपेन्द्रले पनि आफ्नी जीवन सङ्गिनीलाई बेवास्ता गरी हिँडेका भने पक्कै होइनन्। उनले पनि भुन्टीलाई गाउँघर, सहर बजार, घाम पानी, भोक तिर्खा केही नभनी खोजिरहेका छन्। बल्ल तल्ल अहिले भुन्टीको महत्त्व महसुस गरिरहेका छन् र भनेका पनि छन् कि अब भुन्टीलाई भेटेपछि छुट्टै सम्बन्ध बनाएर धेरै माया गरिराख्दछु भनेर भूपेन्द्रले बुवासँग फोनमा भनिसकेका हुन्। यता घरमा भने भुन्टी कता गएकी, के गरेकी छिन्, कोही कसैलाई पत्तै भएको छैन। सासू बालकुमारी र नन्द भूमिकाले भुन्टीलाई खुवाएर मार्न भनेर दुधमा विष हालेका थिए। अन्तत कसरी आफै आमा छोरीले नै विष खाएर बेहोस भई कोमामा पुगेका छन् भनेर दाई टोकले र भुन्टीका ससुराले दङ्ग परी आश्चर्यचकित पर्दै हेरिरहेका छन्। दर्शकवृन्द, अब आउने भागमा के होला त? बालकुमारी र भूमिका साँच्चै मरेकै हुन् त कि बेहोस मात्रै भएको हुन्? बुवाले भूपेन्द्र र भुन्टीको भेट फोन गरेर गराइदिनुहुन्छ त कि फेरि पनि भुन्टी बालकुमारी र भूमिकालाई विष खुवाएको भनेर परिबन्धमा पर्नुपर्ने हो? यी सारा कुराको जिज्ञासा मेट्नलाई भने अर्को एपिसोडको पर्खाइमा रहनुपर्नेछ भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।